गाइसहरू, म चाहिँ हाम्रो झन्डी डाँडा जाने बाटो आइसकेको छु चट्ट लाएर। यहाँसम्म चाहिँ पहिला पनि आएको थियो बाटो होइन, बालुवा खानी भन्छ, यहाँ माथि बालुवा छ चट्ट लाएर यो डाँडामा। अनि यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो झन्डी डाँडा जाने बाटो। यस्तो दामी छ बाटो चाहिँ। अस्ति यो अलिकति पल्लो साइडमा खन्दाखेरि आएको थिएँ, अनि फेरि आज आइयो, अलिक धेरै पछि आज आइयो। काम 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 त्यस्तै काममै बिजी भयो नि त गाइसहरू, त्यही भएर आउनु पाइएको थिएन। यहाँ त्यस्तो फेरि रक आमा यस्तो खतरा चाहिँ यति साह्रो छ होला भनेर चाहिँ कसले पनि सोचेको थिएन। तर यहाँ चाहिँ यस्तो खतरा छ क्या, खतरा चाहिँ ठिक्कै सानो गाडी मात्रै अट्ने छ यस्तो दामी तरिकाले होइन। तर हेर्दा चाहिँ दामी देखिन्छ, यस्तो कडा थिएछ यहाँ, यस्तो मजाले खनेको छ। यो गाईचहरू हाम्रो झन्डी डाँडा जाने बाटो चाहिँ। तर यहाँ पर चाहिँ हल्का उकालो भएको छ, अस्ति देखेको थिएँ। सो सुधारमा आएको छ कि छैन हेरौँ। यहाँ चाहिँ अलिक हल्का उकालो छ क्या, तर यतिको अलिक सुधारमा चाहिँ आएको रहेछ अहिले चाहिँ। अस्ति सुरु लटमा आउँदाखेरि त यस्तो उकालो थियो फेरि यहाँ। ल यहाँ माथि पुऱ्याएको रहेछ है, चट्ट लगाएर डोजर चाहिँ यहाँ माथि सुनिँदैछ। टर्निङ बनाउँदै गरेको हो कि के गरेको हो। यहाँ छ एउटा टर्निङ, अनि माथि पुगेको रहेछ। उता पनि यस्तै यस्तै जस्तो लाग्यो गाइसहरू। सो हेरौँ के कस्तो छ। यहाँ तलदेखि चट्ट यसरी आएको रहेछ। यहाँ चाहिँ यतिको ठिक छ, एउटा टर्निङ यहाँ छ, अनि एउटा टर्निङ यहाँ माथि, अनि यहाँ माथि हाम्रो दाजु चाहिँ आगो फुक्नु भएको छ, के गर्नु हुँदैछ, टर्निङ पन्थाउने काम भइरहेको रहेछ। यहाँ माथि पुगेको छ। ल यस्तै छ है गाइसहरू, बाटो हेरौँ यस्तो दामी छ। यहाँ चाहिँ त्यति साह्रो थिएन छ, अलिक सहजै कटेको रहेछ कट्नु चाहिँ। ल यतिको चाहिँ हुनु पर्यो गाइसहरू, चट्ट लाएर। यहाँदेखि तलतिर कस्तो देखिन्छ त, एक नजरा हानिदिउँ। आम्मो पुरै खरघारी थियो, पुरेर बिजोग बनाएछ है। अनि हाम्रो झन्डी डाँडा जाने बाटो चाहिँ यहाँ परदेखि आउँछ, कस्तो मधुरो देखेको यार। यहाँ परदेखि यहाँदेखि यसरी आएर चट्ट सो यहाँ आउँछ, त्यसपछि यहाँदेखि लाग्ने हो, यता परतिर जानुपर्ने हो। हेरौँ गाइजहरू यस्तै छ। यहाँ माथि हाम्रो डोजर चाहिँ खन्ने काम गरिरहेको छ। हाम्रो डोजर हेर्ने दाजु चाहिँ एक्लै रहेछ आज चाहिँ। खाजा पाक्दैछ दाजु?
लाग्दैछ खाजा, खाजा पकाउने तर्खरमा छु।
एक्लै हो आज तपाईँ दाजु?
हजुर, ओ मामा पनि आउनुभएको छ,
आपिङ हो मामा भन्नाले?
तपाईँको मामा, मेरो पनि मामा।
ए यहाँ माथि चाहिँ हाम्रो डोजरले टक्क खन्ने काम गरिरहेको छ है हाम्रो। यहाँ चाहिँ अलिक टाइम लागेछ है दाजु, यत्रो रुखहरू ढलेको रहेछ। चट्ट यहाँदेखि यसरी टर्निङ यता एक लट लाग्दिउँ न त है गाइजहरू। अस्ति म आउँदा त यहाँ तल खनिरहेको थियो, आज चाहिँ यहाँ माथि खन्दैछ। यतिको त दिनु पर्यो होइन। हाम्रो डोजरले चाहिँ यहाँ बबाल खन्ने काम गरिरहेको छ है। ल यहाँ चाहिँ यस्तो दामी टर्निङ भएछ हुनु चाहिँ, चट्ट चट्ट लाएर होइन। आम्मा हाम्रो रोड चाहिँ यस्तो बबाल भएछ। अनि यहाँ चाहिँ टर्निङ बनाउँदै रहेछ फेरि। अस्ति चाहिँ किन नबनाएको, बनाएको होला, अनि फेरि झऱ्यो कि के भयो, कि ठुलो बनाएको हो। यहाँ डोजरले चाहिँ खन्दैछ। अनि हाम्रो बाटो चाहिँ यता मासतिर हो चट्ट। यहाँ चाहिँ यतिको ठिक छ है, यतिको चाहिँ हुनै पर्यो, ठिक छ यहाँ चाहिँ गाइजहरू। ल अब चाहिँ चट्ट लाएर आउनु पर्यो झर्नी डाँडातिर है घुम्नुलाई। चट्ट झर्नी डाँडाको मुनिसम्म रोड भने अघि नै यसपालि चाहिँ पुग्दैन होला, अर्को साल चाहिँ कन्फर्म पुग्छ, तर पुऱ्याउने प्रयासमै हो यसपालि पनि। हेरौँ के हुन्छ।
आमा यस्तो यहाँ पनि कडा खालको थिएछ नि त हौ ढुङ्गा त। यस्तै अब यो डाँडा नखतीसम्म चाहिँ यस्तै हो, यस्तो खतरा छ, छिचोल्नु चाहिँ एकदम गाह्रो के फेरि यो। आमामामा यहाँ पनि साह्रो चाहिँ एकदम साह्रो खालको रहेछ है। हेर्नु सक्नुहुन्छ गाइजहरू, यता तलतिर यस्तो छ। आजको मौसम पुरै कालो न कालो, पानी पर्ला पर्ला जस्तो छ। आमामामा हैट, यस्तो खतरा रहेछ नि त हौ। आमामामा छ्याट, यस्तो खतरा ढुङ्गा फोरेर जाँदैछ है गाइजहरू। हाम्रो झन्डी डाँडातिर बाटो चाहिँ यस्तो छ है। यहाँको बाटो चाहिँ अलिक सानो भयो, तर यो चाहिँ तलतिर पनि यस्तै भए चाहिँ भड्किँदैन पनि, माथिदेखि पनि झर्दैन, तलतिर पनि जाँदैन, यस्तो कडा छ गाइजहरू। सो यहाँसम्म आज खनेको रहेछ, अनि तल अहिले चाहिँ खन्दैछ खै किन, म चाहिँ भर्खरै आएको, एकछिनमा थाहा हुन्छ होला अब यता खन्ने हो कि बजेट सकिएको डोजर तल छ, त्यो भएर चाहिँ अलिक कन्फ्युज भइरहेको छ। सो हेरौँ ल, एक नजर हानिदिउँ न त है, कस्तो अँध्यारो छ आज चाहिँ।